हामीहरूको अगाडि आइसक्नु भएको छ। उहाँहरू चाहिँ हाम्रो अतिथिको आसन गरिदिन म अनुरोध गर्दछु। हुन भनी अनुरोध गर्दछु।
धन्यवाद। यही संस्थाका अध्यक्ष महोदयजी र यही संस्थाका चेयरम्यान, यो अहिले यो संस्थाको चाहिँ मुख्य अतिथि बोलेपछि म बोल्न परेको छ, किन म पछि बोलेर उहाँ बोल्न पर्ने हो। म लास्टमा परेको छु, त्यसैले मलाई अहिले विशेष महत्त्व दिएको कुरो आयो यसमा, तर फेरि पनि केही भएन, सबजना पाउनु भएको छ। यो संस्था कुनै पनि दिल्लीमा हामी लगभग भन्दाखेरि धेरै लाखौँमा छौँ र पनि हामी धेरै संस्था लगभग दर्ता एम्बेसीमा दर्ताको हिसाबले 50-60वटा भन्दा पनि बढी संस्था हामी दिल्लीमा मौजुद छ। र पनि संस्थाको उद्देश्य भनेको सामाजिक कार्यक्रम गर्नलाई र समाजलाई रूपान्तरण, समाजमा समाजको व्यक्तित्वको निर्माण र व्यक्तित्वको एउटा चाहिँ कुनै पनि व्यक्तिले समाजसित जोडिएपछि जो सकारात्मक, रमेशजीले भनिसक्नुभयो, हामी निडरताले जब हामी राम्रो र सच्चाइ र अच्छाइको हिसाबले काम गर्छौँ भने नेपाली गोर्खाली नम्बर 1 त बहादुरीले चिनिन्छौँ, इमान्दारीले चिनिन्छौँ, मेहनतीले चिनिन्छौँ। त्यसो हुनाले हामी मेहनती, बहादुरी र इमान्दारीलाई कतै कहीँ डराउनु पर्ने अवस्था हुँदैन। हामी गलत काम गर्न डराउँछौँ र हाम्रो संस्थामा, तपाईँहरूको संस्थामा जो पनि हुनुहुन्छ अहिले देखा परेको छ, जो हिसाबले तपाईँहरूले आफै कन्ट्रिब्युसन गरेर जुन हिसाबले सामाजिक कार्यक्रम देखिया छ, यो सम्पूर्णको भावनामा पनि तपाईँहरूले थोरै धेरै कमाए पनि केही पर्सेन्टेज दानको रूपमा पनि तपाईँहरूले छुट्याउनु भएको छ। यो पनि एउटा सकारात्मक कुरा हो। र अहिले सबैभन्दा राम्रो हाम्रो व्यक्तित्वको निर्माण एजुकेसनबाट हुन्छ। शिक्षा सम्बन्धीमा तपाईँहरूले कुनै पनि संस्था, कुनै पनि व्यक्तित्वले शिक्षाको क्षेत्रमा मेरो ख्याल चाहिँ पतञ्जलीले पनि आइएसको र मेरो ख्याल चाहिँ उसमा 40 लाख जतिको चाहिँ सपोर्ट व्यक्तित्वको निर्माणको लागि र एउटा राम्रो देशको एउटा भविष्य उत्पादनको निम्ति खर्च गरेको छ र त्यसलाई पनि सहयोग लिन सक्नुहुन्छ। र हामी जीवनभर विश्वका मजदुर एक हो भन्दा मजदुर पीडित पनि मजदुर हुनुभन्दा पनि हामी कहीँ न कहीँ एउटा व्यक्तित्वको निर्माण भन्ने भनिमा हामी एउटा आउने पिँढी हामी जति दुःख कष्ट गरे पनि बच्चाहरूलाई भविष्यमा डक्टर, इन्जिनियर सम्मानित पद दिएर कमाइ जसको पनि हुन्छ, तर एउटा सिपको एउटा राम्रो समाजको आचरण सभ्यता बनाएर हामी बढाउँ भन्दै ओपन स्कुल जसले चाहिँ पढाइ छुटिएका छन् उनीहरूले ओपनबाट 10-12 गर्न सक्छन्, ओपन लर्निङबाट न्युबाट ग्रेजुएसन गर्न सक्छन्। रेगुलर नेपाली मान्छे छन्, नेपाली कोटाबाट डियु अथवा विभिन्न कलेजमा कोटा छ दाखिला पाइन सकिन्छ। तपाईँको बच्चाले पढाइ लेखाइ गरेर महिनाको 50,000 लाख 2 लाख कमाउने क्षमता भयो भने तपाईँलाई सजिलो हुन्छ। हामी दुःख कष्ट गरेर 20,000 30,000मा कम कमाइमा भयो भने हामीलाई कहीँ न कहीँ हाम्रो समस्या हुन्छ। त्यही भन्दै यो संस्थालाई भरपूर्ण सपोर्ट मेरो तर्फबाट हुन्छ र सम्पूर्णलाई चाहिँ यही धन्यवाद भन्दै यो शब्द राख्ने धन्यवाद।
धन्यवाद पत्रकार हेमन्त। हाम्रो स्वाभिमान पतञ्जलि ट्रस्टका दिल्ली सञ्चालक रमेश बस्नेतजी हाम्रो प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी तेजराज न्यौपानेजी पनि अतिथिको आसन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसपछि रोशन कुमारजी, त्यसपछि लक्ष्मण भूषणजी अतिथिको आसन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र हाम्रो पत्रकार अधिकारीज्यूलाई पनि अतिथिको आसन। त्यसपछि हाम्रो एउटा दिल्ली समाज सेवा समिति प्रवासी नेपालीले नयाँ समाजको समितिहरूको घोषणा गरेको छ।
त्यसमा हाम्रा ट्रस्टका दिल्लीका सञ्चालक रमेश बस्नेतजीलाई आफ्नो शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद गुरुज्यू। यस मञ्चमा पाल्नुहुने विशिष्ट व्यक्तिहरू सबैलाई मेरो हार्दिक नमन छ र आज तपाईँहरूको यो नयाँ समिति गठन भएको छ, यसमा मलाई धेरै खुसी लागेको छ। हाम्रो समाजको लागि केही कार्यहरू गर्दै हुनुहुन्छ, तपाईँहरूले एउटा जिम्मेवारी लिनुभएको छ आज यहाँबाट र यसमा आउने दिनहरूमा हाम्रो साथ सपोर्ट रहनेछ। तपाईँहरू सबै हामीले मिलेर प्रवासमा बसेर पनि यसमा सबैको साथ सपोर्ट लिएर केही सेवा गर्न पाउनु मलाई धेरै खुसी लागिरहेछ। र हजुरहरूले अब सङ्घ संस्थामा लागिसकेपछि एउटा समितिमा एउटा के हुन्छ भने धेरै साना कुराहरू हुन्छन्, त्यसलाई पचाएर अलिकता सानो रूपमा माइन्ड नगरिकन संस्थामा धेरै कुराहरूको कन्ट्रोभर्सी हुन्छ, त्यो चिजलाई हजुरहरूले माइन्ड नगरिकन आपसमा चाहिँ छलफल गरेर संस्थामा गर्ने कार्यहरू हाम्रो नेपालीको नाम रोशन गर्ने हिसाबले एउटा प्रवासमा बसेर इमान्दारी हाम्रो रोजीरोटीलाई हामीले काम गरिरहेका हुन्छौँ र त्यसको साथसाथमा पनि एउटा समाजलाई केही गरौँ भन्ने धारणाले एउटा संस्था तपाईँहरूले आज यो समिति दर्ता गर्नुभएछ र सम्पूर्ण पदाधिकारीहरूलाई मेरो तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद छ। र म हाम्रो सहयोगी ट्रस्ट पतञ्जलि हरिद्वारद्वारा सञ्चालित संस्था दिल्ली प्रदेशको अध्यक्षको नाताले पनि हजुरहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भनेदेखि हाम्रो सहयोगी ट्रस्ट भनेको पतञ्जलि हरिद्वारद्वारा सञ्चालित संस्था हो, जसमा स्वामी रामदेवजी महाराज, परम पूज्य आचार्य श्री महाराजको आशीर्वादले संस्था खोलेको छ हाम्रो। यसमा तपाईँहरूले पनि केही सदस्यता लिन सक्नुहुनेछ, तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ। यसमा यो संस्था आफ्नो ठाउँमा छ, तर त्यसमा तपाईँहरू जोइन हुनुभयो भनेदेखि हामी एउटा विशाल रूपमा यो विश्वव्यापी रूपमा हामीले संस्थालाई चलाइराखेका छौँ। यसमा तपाईँहरूको पनि इच्छा धारणा त्यो होला, तर त्यसमा पनि सदस्यता लिएर हजुरले यहाँ पनि कार्य गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही कार्य गर्दाखेरि, केही प्रोग्राम गर्दाखेरि हजुरलाई साथ सपोर्ट चाहिन्छ भनेदेखि हाम्रो सहयोगी ट्रस्ट पतञ्जलि हरिद्वार हमेसा तपाईँहरूको साथमा तत्पर खडा रहनेछ। त्यसमा केही तपाईँहरूलाई समस्या आइपरेमा, केही परेमा त्यो चिजलाई हामी हमेसा तपाईँहरूलाई साथ सपोर्ट गर्न तयार हुनेछौँ। र तपाईँहरूलाई केही यस्तो परेको कुरामा जस्तै हाम्रा पत्रकार महोदय हुनुहुन्छ यहाँनिर, एनपिआर न्युजका प्रबन्धकज्यू हुनुहुन्छ आदरणीय श्री हेमन्त अधिकारीज्यू, उहाँहरूले पुरै अहिले हाम्रो साना साना कुराहरूलाई पनि एउटा मिडियामा ल्याएर हाम्रो साथ सपोर्ट दिएर हामी नेपालीहरूले कसैसँग झुक्ने डराउने काम गर्ने, गलत काम गर्ने र इमान्दारीसँग काम गर्ने, कोहीसँग नडराएको निडर भएर हामी अगाडि बढ्न सक्ने क्षमता आदरणीय मिडिया साथीले एउटा हामीलाई एउटा प्लेटफर्म दिनुभएको छ। त्यसको लागि तपाईँहरूले इमान्दारीसँग आफ्नो काम गर्ने, कोहीसँग हेपाई दब्ने काम गर्ने होइन। र यो सङ्घ संस्थालाई अगाडि बढाउन कसो गर्नुपर्छ, सबैसँग मिलेर एउटा हाम्रो एउटा नेपालीबाट चाहिँ राम्रो मेसेज जाओस् भारतवर्षमा पनि र कुनै गलत कार्यहरू केही पनि नहोस्, सबैले मिलेर राम्रोसँग कार्य गर्नुहोला भन्दै म शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक महोदयहरू र सम्पूर्ण अतिथि महोदयहरू सबैमा मेरो अभिवादन। यो छोटकरीमा भनौँ है, सबैभन्दा अगाडि यो बाधा लागेको यो सम्मान होइन, यो जिम्मेवारी हो। यो सम्मान होइन, हामीले यति बुझ्यौँ यो जिम्मेवारी हो। त्यो जिम्मेवारीलाई वहन गर्ने अब हाम्रो यो नयाँ समितिले हो। यो बिना पक्ष गरिकन सबै सम्पूर्ण नेपालीलाई एक सम्झेर यस्ता घटनाक्रम भएका, जस्तै आज एउटा आर्थिक सङ्कलन गरेर हस्तान्तरण गर्नुभयो, त्यस्तै काम हामीले गरिरहँदा कुनै पनि दुःखी नेपालीलाई सहयोग र समर्थन गर्दै रहँदा भने यहाँ नयाँ समितिलाई शुभकामना दिँदै मेरो यो मन्तव्य यही नै खतम गर्छु। धन्यवाद।
सबैजनालाई नमस्ते। म यो नेपाल भारत प्रवासी सङ्घको अहिले निवर्तमान उपाध्यक्ष। मैले आजसम्म मेरो आफ्नो हिम्मतले भ्याएसम्म, मैले सकेसम्म दिनरात एक गरेर सबै साथीहरूलाई सबैजनालाई समेटेर यो संस्थाको लागि मैले जति योगदान दिन सके मैले दिएँ। म यो कर्मथलोलाई आजको दिनबाट नै बिट मारेर भोलि आफ्नो जन्मथलो प्रस्थान गर्दैछु र यस अवधिमा मलाई साथ दिनुहुने सबैजनालाई एकदमै नमन गर्न चाहन्छु, सबैजनालाई नमस्ते भन्न चाहन्छु। जति पनि मलाई साथ सपोर्ट दिनुभयो, मेरो विश्वास गर्नुभयो, मलाई विश्वास गरेर एउटा सम्मानीय पद दिनुभयो र त्यो पदको मलाई लाग्छ मैले सही सदुपयोग गरेँ। बाँकी।
त हजुरहरूले मूल्याङ्कन गर्नुभयो होला। मैले आफ्नो हिम्मतले भ्याएसम्म काम गरेँ जस्तो लाग्छ मलाई। बाँकी त मामाहरू हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ, बाँकी सबैजनाले देख्नुभएको छ। अरू त के भनौँ र, अहिले नवगठित हाम्रो यस संस्थाको समाजको नवगठित सबैजनालाई यो हाम्रो नवगठित समाजलाई के भन्न चाहन्छु म, आज हामी जुन अवस्थामा छौँ, जुन लेभलमा छौँ, त्योभन्दा धेरै माथि गएर धेरै नाम कमाएको सामाजिक आर्थिकदेखि लिएर सबै क्षेत्रमा आफ्नो क्षेत्र समेटेर अगाडि बढेको सुन्न पाऊँ। सबैलाई मेरो नमन छ। हस्त, नमस्ते।
नमस्कार। हाम्रो एकता राम्रो समाज। मैं हिंदुस्तानी हूँ, हिंदुस्तानी हूँ, हिंदुस्तान चाहिए। मैं हिंदुस्तानी हूँ, हिंदुस्तान चाहिए, लेकिन हिंदुस्तानी वाले ने मुझे पाहुना बना के रखा है। ये हाम्रो नेपाली एकता समाजले चाहिँ सङ्गठन भएर कहीँ पनि यो कोर्ट कचहरी पुलिस स्टेसन जहाँ पनि हामीलाई पाहुनै ठानिएको छ। हुन त हाम्रो आधार कार्ड यहीँको छ, भोटिङ कार्ड यहीँको छ, इलेक्सन कार्ड सबै ए टु जेड यहीँको छ। तैपनि हाम्रो समिति सङ्गठन भएपछि यसको कर्तव्य पनि निभाउनुपर्छ। हामी त अब पुण्यको लागि यहाँ उपाध्यक्षको काम लिएको भनेको नै पुण्यको लागि हो। हामीले पुण्य गर्ने हो। म 5 टाइम ब्ल्याक बेल्ट हुँ कराटे एसोसिएसन इन्डियाको तर्फबाट। मेरो छोरा पनि ब्ल्याक बेल्ट हो, पुरा इन्डियामा फर्स्ट आएको हो, बलदेव सिंह गोल्ड मेडलिस्ट हुन्, उहाँ 16 गोल्ड मेडलिस्ट छन् उहाँसँग। तर किनभने चाहिँ हामीले सङ्गठन गरिसकेपछि यसलाई एकता भएर एकदम यो बडी पार्टलाई चाहिँ स्ट्रङ बनाएर राम्रो तरिकासँग हामीले बडीलाई स्ट्रङ बनाउनु होला भन्ने म अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु उहाँलाई। र यो समितिका मुख्य अतिथि, विशेष अतिथि, वरिष्ठ अतिथि र यहाँ आउनुभएका हाम्रा पत्रकारज्यू, यसलाई पनि म मनभित्रबाटै धन्यवाद दिन चाहन्छु। हामी यहाँ नोकरी गर्नेवाला मान्छेहरू यो सङ्गठन बनाऊँ भनेर चाहिँ सबैले आफ्नो टाइम निकालेर आउनुभएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। र मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। मसँग टाइम छैन।
उपस्थित सबैजनालाई यस संस्थाको अध्यक्षज्यू धेरै धेरै धन्यवाद हजुरलाई। र हाम्रो अतिथिज्यूहरू जति पनि यहाँ उपस्थित भइदिनु भयो अनि यो दुःखद घडी पनि थियो और हाम्रो राम्रो कार्यक्रम पनि भयो। यसमा हामी सबैजनाले जसरी हामी अगाडि चल्न लागिरहेका छौँ यसको साथ सपोर्ट सबैले दिनेछौँ र हामी अगाडि बढ्नेछौँ। हस् त, धन्यवाद।
धन्यवाद महिला बहिनी पूजा खड्काजी। त्यसपछि हाम्रो अर्को वक्ता हुनुहुन्छ रत्न महाराजी।
धन्यवाद साथी हो। आज धावा गोर्खा सम्पर्क समितिको है विगतदेखिको चलिरहेको र उसको संस्थाको एउटा प्रमुख पद लिएर मैले हाम्रो अध्यक्षज्यू र मैले मिलेर धेरै कार्यक्रमहरू कार्य सफलता कार्यहरू गरियो। आगामी दिनमा पनि हजुरहरूलाई चान्स दिएर हजुरहरूको साथ मिलेर राम्रो यस्तै प्रगति हामीले आगामी दिनमा पनि गरिन पाऊँ र यो नाम संस्थाको नामलाई रोशन गर्दै जाउँ, यही भन्दै मेरो एउटा मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
भारत प्रवासी समूह गठन गरियो। त्यसमा जो साथीहरू उपस्थित हुनुभएको छ उहाँहरूलाई मेरो हार्दिक हार्दिक नमन छ, प्रणाम छ, नमस्कार छ। बस अगाडि समय बहुत कम छ, त्यसैले म आफ्नो बातको खतम गर्छु। धन्यवाद।
हामीले चाहिँ 30 पदाधिकारीहरू चयन गरिएको छ।
हेलो बाबु, हामीले अहिले हाम्रो दिल्लीमा एउटा नामावली पढेर सुनाएर उहाँलाई स्वागत पनि गरिसकिएको छ। त्यसपछि सल्लाहकार दीपक खड्की,
वरिष्ठ सल्लाहकार मोहन गिरीज्यू, मोहन गिरीज्यू, रतन मोहराज्यू,
सबै भइसक्यो। कृष्ण गिरी सदस्य आउनुभयो, आइदिनुहोस्। केशव परियार,
ले बना दे। जाउँ जाउँ।
पूजा खड्का, लक्ष्मी पुरी, विष्णु गौतम, विष्णु गौतम, सचिवमा निम गिरी। अब त्यसपछि सल्लाहकारहरूमा यो उल्टो पाटो गरेर प्रमुख सल्लाहकार उपाध्यक्ष केदार, पण्डित केदार अधिकारीज्यूले आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हाम्रो एउटा दिल्ली समाज सेवा समिति प्रवासी नेपालीले नयाँ समाजको समितिहरूको घोषणा गरेको छ। त्यसमा हाम्रा त्यसपछि महिला उपाध्यक्ष निशा थापा, उपाध्यक्ष सुनिल,
अब उहाँ महिला लगाइदिनुहुन्छ।
पण्डित केदार अधिकारीजी, पण्डित केदारजीको पण्डित केदारजी अतिथिको आसन गरिदिनु होला। त्यसै गरी वरिष्ठ उपाध्यक्षमा केदार अधिकारीजी अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्दछु। उपाध्यक्ष सुनिल सिंह।
ल ल, म पछि गरे हुन्छ होला। ल ल, मैले गर्छु गर्छु गर्छु, पर्खनुहोस्, मैले अलि भाष पण्डितजी उहाँलाई भन्नु।
हेलो हेलो, धन्यवाद। र यस कार्यक्रममा हामीले आज दुःखको घडी पनि हामीलाई आइरहेको छ र हामीले एउटा नयाँ निर्वाचित धारा गोर्खा सम्पर्क समितिलाई आजबाट समाप्त त्यसलाई पारेर आज नेपाल भारत प्रवासी समाज एउटा नवनियुक्त सङ्गठन हामीले खोलिरहेका छौँ र यस नवनियुक्त सङ्गठनमा पाल्नुभएका हाम्रा अतिथि रमेश बस्नेतज्यू, हाम्रो स्वाभिमान ट्रस्ट दिल्ली प्रदेशका अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो यस सङ्गठनका वरिष्ठ राजु सिंहखोडाज्यू र हाम्रो तीजराम नेउपाने मुख्य सल्लाहकार हाम्रो स्वाभिमान ट्रस्ट पतञ्जलीका अतिथि रोशन कुमार शाह उपाध्यक्ष दिल्ली स्वाभिमान ट्रस्ट पतञ्जलि अध्यक्ष र श्री लखनन
भूषालज्यू अतिथि र हाम्रो पत्रकार हाम्रो सामु आउनु भएकोमा हेमन्त अधिकारीज्यू र उपाध्यक्ष केदारनाथज्यू र यहाँ सम्पूर्ण सङ्घ सङ्गठनबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू र हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई यस नयाँ सङ्गठनको लागि मलाई साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। फेरि पनि हामी कुनै पनि सहयोग कुनै पनि परिआएको खण्डमा हामी अगाडि बढ्नेछौँ। हाम्रो यो समय अलिक कम भएको र हामीले 6 बजीसम्म टाइम दिएको यो हलको टाइम भएकाले हामी अलिक छिटै यसलाई जाँदैछौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही नेपाल भारत सम्पर्क समितिको तर्फबाट धेरै धेरै धन्यवाद। आगामी दिन पनि मलाई सहयोग गर्नुहुन्छ भन्दै यो दुई शब्द यहाँ टुङ्ग्याउँदै आजलाई यो कार्यक्रम समाप्त गर्छु। होस् त।
युवा साथीज्यूले दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
हेलो, धन्यवाद सर। यो गुनासो म राख्न त चाहन्न, अलि मनमा कुमुली लागेर राख्न पाउँछु, मेरो अधिकार छ जस्तो लाग्छ मलाई। दुःख नमानी यो दुईवटा शब्द सुनिदिनु होला सर। एउटा त कार्यक्रम सञ्चालन गर्दाखेरि अलिक शिष्टाचार हुनु पर्यो। मैले तपाईँलाई सिकाउने गरेर मैले भन्न सकेँ, अलिक सिकाएको होइन, एउटा शिष्टाचार र सभ्यताको तरिकाको हुनुपर्छ सर। होइन, हाम्रो प्रगतिशील नेपाली समाज समिति दिल्ली एनसिआर राज्य अध्यक्ष हाम्रो रतन महराज्यू सायद केही सम्मानित हुनुहुन्छ जस्तो लाग्छ। यो कुरा चाहिँ हाम्रो यहाँ अहिले न्यू सङ्गठित अध्यक्ष त्यो हेमराज साकेज्यूलाई पनि थाहा छ होइन। अनि त्यसपछि उनी अहिले गुनासो मानेर बाहिर जानुभयो, अहिले यहाँ हुनुपर्ने कुरा। त्यसैले चाहिँ म यो के भन्न चाहन्छु भने चाहिँ जुन मान्छे जहाँ छ जुनसुकै जसोसुकै भए पनि उसले आफ्नो सिट, अब हुन त सिटको लागि के लडाइँ झगडा गर्ने र हामी चाहिँ के सम्मान भन्ने अहिले शब्द निकालेको थियो, त्यही पनि अलिक गुनासो।